बारामा अक्सिजन भरेर विपन्नलाई निसुल्क दिँदै हाम्रो टिम। राष्ट्रपतिले दिइन् इद-उल-फित्रको शुभकामना। प्रधानमन्त्री ओलीले भने माधव नेपालसँग वार्ता सकारात्मक भएको छ। सांसदहरूलाई आजदेखि कोरोना खोपको दोस्रो डोज दिइने। गण्डकी प्रदेशमा आज सार्वजनिक बिदा। चीनको सिनोभ्याक खोप निकै प्रभावकारी देखिएको अध्ययनको निष्कर्ष। निषेधाज्ञामा ओलीले आज शपथ लिए। गाजासँगको सीमामा इजरायलद्वारा थप फौज परिचालन। बैंकले अत्यावश्यक बाहेकका सेवा नदिने। नेपालमा रोकिएका भारतीयलाई साउदी पुर्याउन नेवानी र हिमालयलाई अनुमति। विवाह भोज खान जाँदा सयौं कोरोना संक्रमण, एकै घरका बाबु र छोराको मृत्यु। नेपाल समूहको निष्कर्ष, ओली जेठ 2 मा फर्किए सहमति हुन्छ। ओली नेपालको 43औं प्रधानमन्त्री हुनुभएकोमा हार्दिक बधाई दिन्छु। वामदेव गौतम। रेमिटान्स 16.5%ले बढ्यो, 9 महिनामा भित्रियो 729 अर्ब। सुनको मूल्य तोलामा 400 रुपियाँले घट्यो। ओलीले लिए एमालेमा एकलौटी निर्णय गर्ने अधिकार। कोरोना कहर, आन्तरिक उडान अनिश्चितकालका लागि बन्द। काङ्ग्रेस अब महाधिवेशनमा केन्द्रित हुने। वेबसाइटमा राखियो क्रियाशील सदस्यको नामावली। अमेरिकामा पूर्ण खोप लगाएका नागरिकले मास्क लगाउनु नपर्ने। भारतमा नयाँ संक्रमितको संख्या घट्दै। अक्सिजन पाइएला कि नपाइएला भनेर पिरो लिन्छन् संक्रमित र कुरुवा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, संसद सचिवालयले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य तथा कर्मचारीलाई शुक्रबारदेखि कोरोना भाइरस विरुद्धको खोप दोस्रो डोज लगाउने भएको छ। सचिवालयका अनुसार शुक्रबारदेखि आइतबारसम्म सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संसद सचिवालयका कर्मचारी, पत्रकारहरूलाई कोभिसिल्ड खोपको दोस्रो डोज लगाइने भएको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको लोत्से हलमा बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म खोप लगाइने भएको छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। विपक्षी दलहरूले गठबन्धन सरकार बनाउन नसकेपछि संविधानको धारा 76 को उपधारा 3 अनुसार पुनर्नियुक्त भएका प्रधानमन्त्री ओलीले आज दिउँसो 2 बजे राष्ट्रपति विद्यादेवी भण्डारीबाट शपथ लिएका हुन्। गएको सोमबार प्रतिनिधि सभाको विशेष अधिवेशन मार्फत विश्वासको मत लिन सफल भएपछि राष्ट्रपति भण्डारीले बहुमतीय सरकार गठनका लागि हिजो बेलुकी 9 बजेसम्मको समय दिएकी थिइन्। 3 दिनको समयावधिमा बहुमतीय सरकार बनाउने प्रस्ताव नआएपछि राष्ट्रपति भण्डारीले संसदको सबैभन्दा ठूलो दलको संसदीय दलको हैसियतमा फेरि ओलीलाई नै प्रधानमन्त्रीमा नियुक्त गरेकी छन्। दर्शकवृन्द, त्यसैगरी हाम्रो टिम नेपालले आर्थिक अवस्था कमजोर भएका कोरोना संक्रमितलाई निसुल्क अक्सिजन उपलब्ध गराउँदै आएको छ। यो टिमले यसरी काम थालेको एक साताभन्दा बढी भयो। टिमका सदस्यले बारामा रहेको अक्सिजन प्लान्टबाट सिलिन्डर भरेर काठमाडौँ ल्याइरहेका छन्। कोही व्यक्तिले आर्थिक अवस्था कमजोर भएकै कारण ज्यान गुमाउन नपरोस् भन्ने सोचेर हामी खटिरहेका छौँ, एक सदस्यले भने। हामी विपन्न, बेसहारा र अत्यावश्यकीय संक्रमितलाई छिटोभन्दा छिटो अक्सिजन वितरण गरिरहेका छौँ। बिहिबार बिहान पनि पन्त संस्थाका सदस्य उमेश बोहरा, अभिनेता पल शाह लगायतको टोली बाराको अक्सिजन प्लान्ट पुगे। हाम्रो टिमले पहिलो लकडाउनमा अलपत्र परेका, काठमाडौँमा आन्दोलन गर्न आएका उखु किसान र बाँके नैरापुरमा आगलागी पीडित 300 भन्दा बढी परिवारलाई पनि खाना खुवाएर सहयोग गरेको पन्तले बताएका छन्। त्यसैगरी पत्रकार रबि लामिछाने कोरोना महामारीमा देशवासीलाई कसरी सक्दो सहयोग गर्न सकिन्छ भन्ने विषयमा निकै मेहनत गरिरहेका छन्। अस्पताल सञ्चालन गरेर होस् कि अक्सिजन खोजेर होस्, त्यति मात्र नभएर टिभी कार्यक्रम सञ्चालन गरी खेल खेलाइ सहयोग जुटाउने काममा व्यस्त छन् पत्रकार रबि लामिछाने। उनले फेसबुकमा लेख्छन्, छाडेर काम सारा म काम रोजिरहेछु, यो देशमा एउटा अक्सिजन सिलिन्डर खोजिरहेछु। अस्पतालमा बेड छ तर अक्सिजनको अभावमा सके जति बिरामी राख्न सकेका छैनौँ। आज दिनभरिमा केही सिलिन्डरको जोहो हुनेछ, नआत्तिनुहोला, सक्दो गर्छौँ। आफ्ना प्रियजनको ज्यान बचाउन हारगुहार गरिरहनु भएका आफन्तको चित्कार सुन्न सकिरहेको छैन, भगवान अब तिम्रै भरमा रक्षा गर भनेर रोएको रियाक्सन पठाउनु भएको छ। पत्रकार तथा सञ्चारकर्मी रबि लामिछाने जनताको समस्यामा सहयोग गर्न लागि परेका छन्। रविको हौसला स्वरूप भिडियो हेर्ने सबैले लाइक र दुखी गरिबको भगवान रबि लामिछाने भनेर कमेन्ट गर्न नछुटाउनुहोला। त्यसैगरी अब अर्को समाचार, गण्डकी प्रदेश सरकारले आज प्रदेशभर सार्वजनिक बिदा दिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले सूचना जारी गर्दै इस्लाम धर्मावलम्बीहरूले महान पर्व इद-उल-फित्र ईदको अवसरमा सार्वजनिक बिदा दिइएको जनाएको छ। सार्वजनिक बिदा दिने सम्बन्धमा प्रदेश सरकार मन्त्रिपरिषदको 2077 चैत 17 गतेको निर्णयको अनुसार सूचना प्रदेश सरकारको राजपत्रमा प्रकाशन भएको मन्त्रालयका उपसचिव हिमाल चन्द अर्यालले जानकारी दिनुभयो। त्यसैगरी नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको स्थायी कमिटिको नेताहरूको बैठक सकिएको छ। भर्चुअल माध्यमबाट भएको बैठकले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो शर्त मात्र तयार भए सहमति गर्न तयार हुने निर्णय गरेको एक नेताले बताएका छन्। हाम्रो माग सबै कमिटीहरू जेठ 2 गते 2075 को अवस्थामा फर्कनुपर्छ भन्ने हो। यसमा केपी ओली तयार हुन्छन् भने सहमति हुन्छ, ती नेताले भने। तर जेठ 2 गते 2075 को अवस्थामा एमाले पार्टी फर्कन्छ भने इमान्दार सहमति गरिनुपर्नेमा नेताहरूले जोड दिएका छन्। त्यसैगरी अब अर्को समाचार, ताप्लेजुङमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। कोरोना महामारीसँगै निषेधाज्ञा लागू भएपछि जिल्लामा खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको हो। कोरोना भाइरसको संक्रमण तीव्र रूपमा बढ्न थालेपछि सदरमुकाम फुङलिङमा गत वैशाख 20 गतेदेखि जेठ 2 गतेसम्म निषेधाज्ञा लागू गरिएको छ। निषेधाज्ञापछि फुङलिङ बजार बन्द भएको र उपभोग्य वस्तु सहज रूपमा जुहानी हुन छाडेपछि मूल्य आकाशिएको हो। फुङलिङ बजारमा अहिले चामल, दाल, खानेतेल जस्ता खाद्यान्न तथा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। त्यसैगरी ब्याङ्कहरूले अबदेखि अत्यावश्यक बाहेकका सेवा मात्रै दिने भएका छन्। क वर्गका ब्याङ्कका कार्यकारी अधिकृतहरूको छाता संगठन नेपाल बैंकर्स संघले बिहिबार विज्ञप्ति जारी गर्दै डिजिटल कारोबार गर्न आग्रह गरेको छ। बैंकले 50,000 भन्दा बढी माथिको रकम जम्मा गर्न मात्रै ब्याङ्कमा आउन आग्रह गरेको छ। त्यसबाहेक खाताबाट नगद झिक्ने, रेमिटान्स, आरटीजीएस र अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी सेवा मात्रै दिने निर्णय गरेको छ। यसबाहेकका कामहरूका लागि पनि डिजिटल कारोबार रोज्न सङ्घको आग्रह रहेको छ। त्यसैगरी नेपालमा रोकिएका भारतीय नागरिकहरूलाई साउदी अरेबिया पुर्याउन सरकारले नेपाल वायु सेवा निगम र हिमाल एयरलाइन्सका लागि चार्टर्ड उडानको अनुमति दिएको छ। प्राधिकरणका अनुसार यो उडान नेपाल स्थित भारतीय दूतावासको अनुरोधमा हुन लागेको हो। भारतीय नागरिकले सम्बन्धित वायुसेवा कम्पनीमा सम्पर्क गरी टिकट काट्न सक्ने भएका छन्। काठमाडौँबाट नेपाल एयरलाइन्सले रियाद र हिमालय एयरलाइन्सले जेद्दाका लागि उडान गर्ने अनुमति पाएका छन्। काठमाडौँमा निषेधाज्ञा अगाडि आएर यतै अड्किएका भारतीयका लागि यो सुविधा दिइएको हो। त्यसैगरी रूपन्देहीका कोरोना विशेष अस्पतालमा अक्सिजन व्यवस्थापनका लागि स्वास्थ्यकर्मी र बिरामीका आफन्तको दौडधुप चलिरहेको छ। जिल्लाका कोरोना संक्रमितको उपचार हुने सबै अस्पताल खचाखच छन्। अक्सिजन अभाव हुन थालेपछि कोरोना संक्रमित उपचारबाट वञ्चित हुन थालेका छन्। तौलिया स्थित जिल्ला अस्पतालमा अक्सिजन सपोर्टमा उपचार गराइरहेका कोरोना संक्रमितहरू छटपटाइरहेका छन्। अस्पतालले आइसियु र एसडियुमा रहेका बिरामीलाई जसोतसो अक्सिजन आपूर्ति गराइरहेका छन्। आकस्मिक कक्ष र फिभर क्लिनिकमा रहेका बिरामीका आफन्त अझै अक्सिजनका लागि भौतारिन बाध्य रहेका छन्। त्यसैगरी नेकपा एमालेका नेता वामदेव गौतमले प्रधानमन्त्रीमा पुनः नियुक्त भएकोमा केपी शर्मा ओलीलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले ओलीलाई नेपालको 43औं प्रधानमन्त्री बनेकोमा बधाई दिएका हुन्। त्यस्तै उनले अध्यक्ष ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच उत्पन्न समस्या समाधानका सम्बन्धमा प्रारम्भिक संवाद सुरु भएकोमा खुसी समेत व्यक्त गरेका छन्। त्यसैगरी चिनिया कम्पनी सिनोभ्याक बायोटेक लिमिटेडले विकास गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप अहिले इन्डोनेसियाका स्वास्थ्यकर्मीहरूले लगाइरहेका छन्। उनीहरूमा केही विवाद समेत देखिए पनि चिनिया खोपबारे क्लिनिकल परीक्षणको तुलनामा निकै राम्रो नतिजा देखिएको छ। यसले चिनिया खोपको पर्खाइमा रहेका मुलुकका नागरिक उत्साहित बनेका छन्। चिनिया खोप क्लिनिकल परीक्षणको क्रममा पश्चिममा मुलुकको कोरोना खोपभन्दा निकै प्रभावकारी देखिएको थियो। इन्डोनेसियाको राजधानी सहर जकार्तामा गत जनवरीदेखि मार्चसम्मको अवधिमा 1,68,000 भन्दा धेरै चिनिया खोप लगाएका मानिसहरूमा नियमित अध्ययन गरिएको थियो। त्यसैगरी बागलुङको बडीघाट गाउँपालिका 4मा एकै घरका 3 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। उनीहरूको एक हप्ताभित्रै मृत्यु भएको हो। बडीघाटको 4 जलजलामा 2 हप्ता अघि विवाह भोज खाएकाहरू नै संक्रमित भएका थिए। मृत्यु हुनेमा पनि बिहे भोजमा गएका नै रहेको स्थानीयवासीले बताएका छन्। स्वास्थ्य कार्यालयका अनुसार मृत्यु हुनेमा एकै घरका 87 वर्षीय बाबु, 51 वर्षीय र 40 वर्षीय 2 छोरा रहेका छन्। उनीहरूमध्ये 87 वर्षीय बाबु र 40 वर्षीय छोराको धौलागिरी अस्पताल बागलुङ र 51 वर्षीय छोराको मणिपाल शिक्षण अस्पताल पोखरामा मृत्यु भएको स्वास्थ्य कार्यालय बागलुङका कोभिड फोकल पर्सन देवप्रकाश घिमिरेले बताउनुभयो। त्यसैगरी अमेरिकामा पूर्ण खोप लगाएका नागरिकहरूले मास्क लगाउनु नपर्ने प्रावधान लागू गरिएको छ। राष्ट्रपति जो बाइडेनले कोरोना महामारीपछि लगाएको स्वास्थ्य मापदण्डलाई केही खुकुलो पार्दै घर, कार्यालय, जग्गाका ठाउँमा मास्क लगाउन नपर्ने घोषणा गर्नुभएको हो। व्हाइट हाउसमा आयोजित समारोहमा विपक्षी रिपब्लिकन सांसदहरूको साथमा आफूले लगाएको मास्क खोल्दै बाइडनले पूर्ण खोप लगाएकाहरूले इन्डोर स्थलमा मास्क लगाउन नपर्ने बताएको बीबीसीले जनाएको छ। अमेरिकामा पछिल्लो समय कोरोना विरुद्धको खोपको प्रभावकारिता बढेको र संक्रमण नियन्त्रणतर्फ गइरहेको देखिएको छ। तर अझै पनि बढी भिडभाड हुने अस्पताल, सार्वजनिक यातायात, हवाई जहाज लगायतमा भने मास्कलाई अनिवार्य गरिएको छ। त्यसैगरी नागरिक उड्डयन प्राधिकरणले व्यावसायिक आन्तरिक उडान अनिश्चितकालका लागि बन्द गरेको छ। कोरोना भाइरस संक्रमणको कारण देखाउँदै प्राधिकरणले अर्को सूचना जारी नभएसम्मका लागि आन्तरिक उडान बन्द गरिएको जनाएको छ। सरकारले यसअघि दोस्रो लहरको कोरोना संक्रमणको चेन ब्रेक गर्न सीसीएमसी निर्देशक समितिको सिफारिसमा वैशाख 20 गतेदेखि वैशाख 31 गते मध्यरातिसम्म 12 दिनका लागि आन्तरिक उडान बन्द गर्ने निर्णय गरेको हो। आज नेपाली बजारमा सुनको मूल्य स्थिर रहेको छ। बिहिबार छापावाला सुन प्रति तोला 93,600 रुपियाँमा कारोबार भएको आज पनि सोही मूल्यमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यस्तै हिजो प्रति तोला 91,100 रुपियाँमा किनबेच भएको तेजाबी सुन आज पनि प्रति तोला 91,100 रुपियाँमा कारोबार भइरहेको छ। आज चाँदीको मूल्य भने प्रति तोला 5 रुपियाँले घटेर 1330 रुपियाँ कायम भएको महासंघले जनाएको छ। बिहिबार चाँदी प्रति तोला 1335 रुपियाँमा कारोबार भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारहरू यति नै। हरेक दिन ताजा समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।